नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पाकेको फर्सी र चनाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अहिले चाहिँ पाकेको फर्सीको सिजन छ। पाकेको फर्सी चाहिँ हामीले यसरी पकाउँदा असाध्यै मिठो हुन्छ। अब मैले चाहिँ फर्सी लिएको छु, आफ्नो आवश्यकता अनुसार लिनुहोला। मैले चाहिँ काटेर रेडी बनाइसकेको छु फर्सी। अब मैले एउटा प्यान बसाइसकेको छु ग्यासमाथि, ग्यास बालिसकेँ। अब तेल लगाउँदैछु, तोरीको तेल 2 चम्चा जति। अब मेथी दाना फुर्याउनु पर्छ। फर्सीमा चाहिँ मेथी दाना र अदुवा असाध्यै मिठो हुन्छ। मेथी दाना हामीले कालो कालो बनाउनु पर्छ। अब हामीले चाहिँ प्याज लगाउनु पर्छ। प्याज मैले एउटा लगाएको। अब प्याजलाई चाहिँ हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब चना लगाउनुपर्छ। चनालाई पनि अब एकैछिन हामीले फ्राई गर्नुपर्छ। यसरी चना लगाएर पकाउँदा चाहिँ पाकेको फर्सी नखानेहरूले पनि खानुहुन्छ। बेसार सानो चम्चाले आधी चम्चा। यो अदुवा लसुनको पेस्ट हो। अदुवा चाहिँ अलिक बढी हाल्नुपर्छ लसुनभन्दा। 1 चम्चा आधा राखेको छु मैले। जिरा धनियाँको धुलो 2 चम्चा मसला चम्चाले। अब हामीले चाहिँ मसलालाई फ्राई गर्नुपर्छ। यसरी चनासँगै फ्राई गर्दा चाहिँ मसला मजाले फ्राई हुन्छ अनि काँचो स्मेल आउँदैन। अब चाहिँ काटेको फर्सी लाउनुपर्छ, पाकेको फर्सी। अहिले पाकेको फर्सीको सिजन छ, बजारमा निस्किएको छ प्रशस्त मात्रामा। नुन स्वाद अनुसार। अब मजाले हामीले चलाउनुपर्छ, सबैतिर मसला नुन लाग्ने गरेर। अब हामीले छोप्दै पकाउनुपर्छ, मजाले चलाउनुपर्छ फेरि। अब पानी राखेर, थोरै पानी राखेर पकाउनुपर्छ। अहिले जाडो छ, त्यसकारण म चाहिँ तातै पानी लगाउँछु, पकाउँदाखेरि छिटो हुन्छ। फेरि चलाउनुपर्छ मजाले। कश्मिरी धुलो खोर्सानी सानो चम्चाले आधी चम्चा। हजुरहरूलाई बढी पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्दा हुन्छ। अब पानी राख्नुपर्छ फेरि थोरै। फर्सीबाट चाहिँ पानी निस्कँदैन, त्यस कारणले पानी राख्दै नै पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ फेरि। अब टमाटर 3वटा काटेको। फर्सी गुलियो हुन्छ, त्यस कारणले टमाटर राख्दाखेरि मिठो हुन्छ। हजुरहरूलाई धेरै गुलियो मनपर्छ भने चाहिँ टमाटर नराख्दा पनि हुन्छ। अब छोपेर फेरि हामीले 2-3 मिनट पकाउनुपर्छ टमाटर पाकुन्जेल। टमाटर पनि अब मजाले पाकिसक्यो। मैले सबै फर्सी कुच्याइ पनि सकेँ टमाटर फर्सीलाई। अब पानी राखेर हामीले ग्रेभी बनाउनुपर्छ। अब हजुरलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी लाउनु होला। मजाले पाकेको छ फर्सी चाहिँ, पाकेको फर्सी चाँडै पाक्छ, टाइम लाग्दैन। अब मैले चाहिँ मसिनो काटेको हरियो धनियाँ छर्दैछु। यसरी छर्दा त झन् राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। मजाले चलाउनुपर्छ।
पाकेको फर्सीको तरकारी चाहिँ दहीसँग खानासँग असाध्यै मिठो हुन्छ। ल मैले सर्भ गरेर पनि हजुरहरूलाई देखाउँदैछु। हजुरहरू पनि खाना रोटीसँग खानुहोला, खानासँग खाँदा दहीसँग नि मिठो हुन्छ। मलाई त असाध्यै मनपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।